एक्सरेको बारेमा। एक्सरे भनेको के हो त? यो चाहिँ एकदमै रेडिएसन, सर्ट वेभलेन्थको रेडिएसन हो, एकदमै सर्ट वेभलेन्थको रेडिएसन हो। वेभलेन्थ सानो भएपछि यसको इनर्जी हाई हुन्छ। यो के हो त भन्दाखेरि short wavelength EM radiation, short wavelength electromagnetic radiation हो यो। वेभलेन्थको भ्यालु 0.1 एङ्गस्ट्रमदेखि, स्क्रिन गएको? हेलो, स्क्रिन देखिरहेको छैन?
देखिए छ सर।
ट्रेस आइरहेको छैन।
0.1 एङ्गस्ट्रमदेखि 100 एङ्गस्ट्रमसम्म हुन्छ यसको वेभलेन्थ है। अब फ्रिक्वेन्सी भनेर हेऱ्यो भने फ्रिक्वेन्सी चाहिँ 10 to the power 16 हर्जदेखि 10 to the power 19 हर्जसम्मको हो। एकदमै हाई फ्रिक्वेन्सी छ। एक्सरेको वेभलेन्थ चाहिँ सानो छ, एक्सरे भन्दा अझै सानो वेभलेन्थको हुन्छ गामा रे, गामा रे। तर एटोमिक फेनामोननबाट प्रड्युस गर्ने सबसे सानो वेभलेन्थ भनेको चाहिँ एक्सरे होला। एटोमिक फेनामोननबाट निस्किने सबैभन्दा सानो वेभलेन्थ चाहिँ के हो त भन्दाखेरि एक्सरे हो। अब गामा रेहरू चाहिँ एटोमिक भन्दा पनि न्युक्लियर फेनोमेनाबाट निस्किन्छ। एटोमिक फेनोमेनाबाट प्रड्युस हुने सबैभन्दा सर्टेस्ट वेभलेन्थ के हो भनेर सोध्यो भने एक्सरे भन्ने। एटोमिक फेनोमेनाबाट निस्किने सबैभन्दा सानो वेभलेन्थ के हो त भनेर सोध्यो भने एक्सरेको वेभलेन्थ भन्नु। यो एक्सरे चाहिँ दुई प्रकारको, एउटा हामीले चाहिँ हार्ड यसको वेभलेन्थको हिसाबले, अर्को सफ्ट। हार्ड भनेको तिम्रो 0.1 देखि 10 एङ्गस्ट्रमसम्मलाई हार्ड भन। सफ्ट भनेको मतलब 10 देखि 100 एङ्गस्ट्रमको लागि के भन, सफ्ट भन। सफ्ट एक्सरे भन्ने बित्तिकै अलिकति बढी वेभलेन्थ छ। वेभलेन्थ बढ्नु भनेको यसको पेनेट्रेटिङ पावर कम हुनु हो। सफ्ट एक्सरेको के हुन्छ, पेनेट्रेटिङ पावर के हुन्छ, लो हुन्छ। हार्ड एक्सरेको पेनेट्रेटिङ पावर हाई हुन्छ। कम्पेरिजन गर्ने हो भने पेनेट्रेटिङ पावर हार्ड र सफ्ट यो दुईवटा क्वालिटी भयो। हार्डको पेनेट्रेटिङ पावर बढी हुन्छ, सफ्टको पेनेट्रेटिङ पावर अलिक कम हुन्छ। अब एक्सरेहरूलाई चाहिँ हामीले होइन, एक्सरेको स्पिड त त्यही लाइटकै स्पिड भयो। अब एक्सरेलाई तिमीले कुनै लेन्समा पठायो भने, नर्मल्ली कुनै अप्टिकल लेन्सबाट पठायो भने एक्सरे चाहिँ कहीँ डेभिएट नभइकन यो जता सिधै के हुन्छ, यसलाई पेनेट्रेट गरेर जान्छ, डेभिएट हुँदैन। नर्मल के हुन्छ, डेभिएट हुने।
पेनिट्रेसन पावर कसको ज्यादा हुन्छ सर?
हजुर
पेनिट्रेसन पावर
के त
कसको धेरै हुन्छ, सफ्ट रे एक्सरेको?
हार्ड एक्सरेको पेनेट्रेटिङ पावर भनेको इन्भर्सली प्रोपोर्सनल टु वेभलेन्थ। जसको वेभलेन्थ कम हुन्छ त्यसको पेनेट्रेटिङ पावर हाई हुन्छ, यसको बढी हुन्छ पेनेट्रेटिङ पावर। पेनेट्रेट गर्ने क्यापासिटी चाहिँ जसको इनर्जी हाई छ त्यसैको पेनेट्रेटिङ पावर हाई भन्ने क्या। इनर्जी हाईको मतलब वेभलेन्थ लो हो कि होइन?
Yes sir.
Energy भनेको मतलब वेभलेन्थ लो हो कि होइन? अब हेर, एक्सरे कतैतिर डेभिएट हुने कि सिधै जाँदो रहेछ? एङ्गल अफ डेभिएसन कति?
Zero.
Angle of deviation passing X-ray through prism or lens is zero है। किन भन्दाखेरि यसको हाइली पेनिट्रेटिङ पावर भएकोले गर्दा, हाई पेनिट्रेटिङ पावर भएकोले गर्दाखेरि कहीँ डेभिएट हुनुको सट्टामा सिधै पास हुने रहेछ एक्सरे चाहिँ है। यो नर्मल कुराहरू, बेसिक कुराहरू याद गर्ने अहिले, बेसिक कुराहरू। यसको मेडिकल युज के छ एक्सरेको? मेडिकल युज अफ एक्सरे के छ त भनौँ, हामीले जानिरहेको कुरा। मेडिकल युज के छ भन त? एउटा एक्सरे गर्न नि प्रयोग गरिन्छ, अर्को के हुन्छ सिटी स्क्यानको लागि, CT scan, computer tomography. Computer tomography. X-ray भनेको के हो त भन्दाखेरि के को इमेज देखिन्छ भन्दा to take 1D image of के bone. CT scan to take 3D image, 3D image. CT स्क्यानमा 3D image, एक्सरेमा 1D image, एक्सरेमा 1D image है।
अब किन यो बोनकै मात्र किन भन त? X-ray penetrate flesh but not bone. अब बोनलाई पेनेट्रेट गर्न सक्दैन भनेपछि बोनमा गएर एक्सरे अड्किने भयो। जहाँ गएर रेडिएसन अड्किन्छ त्यसको लागि त्यो चिज अब भिजिबल छ। जस्तो तिमी अहिले नर्मल लाइटको लागि भिजिबल किन भयो भन्दाखेरि तिमीले आएको लाइट जति सबै त्यहाँ छेकिदियौ, तिमीले पास हुन दिएनौ, पास भएदेखि तिमी ट्रान्सप्यारेन्ट हुन्थ्यौ। तिमीले लाइटलाई ब्लक गरेपछि you're visible है। त्यस्तै फ्लेसबाट एक्सरे पास भइहाल्छ, फ्लेस चाहिँ एक्सरेको लागि भिजिबल भयो, not visible, यो ट्रान्सप्यारेन्ट भयो। तर बोनमा गएर के हुन्छ, अड्किन्छ भनेपछि एक्सरेको लागि बोन चाहिँ के भयो त, भिजिबल भयो। सो अब हामीले एक्सरे फोटोग्राफीमा चाहिँ के को इमेज खिच्छौँ त भन्दा बोनको इमेज, कहाँ फ्र्याक्चर भएको छ, के छ, कसो छ आदि इत्यादि निकाल्नको लागि हामी प्रयोग गर्छौँ। अब हाम्रो एक्सरे प्रोडक्सनको कुरा गर्छौँ। अब यहाँ एक्सरे प्रोडक्सनको कुराहरू, एक्सरे प्रोडक्सन कसरी गर्ने भन्ने कुरा। एक्सरे प्रोडक्सन चाहिँ ठ्याक्कै के हो भने is a reverse phenomena of photo electric effect है त। यो कहिलेकाहीँ सोध्ला, फोटो इलेक्ट्रिक इफेक्टको रिभर्स फेनोमेना हो। X-ray production is a reverse phenomena of photo electric effect. X-ray production is a reverse phenomena of photoelectric effect. Reverse phenomena of photoelectric effect. X-ray production is a reverse phenomena of photoelectric effect. भनेपछि अब ठ्याक्कै फोटो इलेक्ट्रिक इफेक्टमा जे काम थियो यहाँ एक्सरे प्रोडक्सनमा ठ्याक्कै उल्टो। जस्तो फोटो इलेक्ट्रिक इफेक्टमा के हुन्थ्यो भन, फोटो इलेक्ट्रिक इफेक्टमा फोटोनको इनर्जी केमा कन्भर्ट गर्थ्यो? इलेक्ट्रिकल इनर्जीमा हैन। यहाँ फोटोन खसेर इलेक्ट्रोन निस्किन्थ्यो। अब एक्सरे भन्ने चाहिँ ठ्याक्कै के गर्नु पर्यो भने कुनै एक्सरे भन्ने एक्सरे प्रोडक्सन चाहिँ के हुनु पर्यो त, ठ्याक्कै उल्टो भनेपछि यहाँ इलेक्ट्रोन खस्नु पर्यो, अनि त्यो इलेक्ट्रोनको इनर्जी चाहिँ फोटोनको इनर्जीमा कन्भर्ट हुनु पर्यो। फोटोनको इनर्जीमा, एक्सरे फोटोनको इनर्जीमा कन्भर्ट हुनु पर्यो। एक्सरे प्रोडक्सनमा चाहिँ इलेक्ट्रोनको इनर्जी अथवा इलेक्ट्रिकल इनर्जी केमा कन्भर्ट हुनु पर्यो? इलेक्ट्रोम्याग्नेटिक इनर्जीमा। फोटो इलेक्ट्रिक इफेक्टमा चाहिँ फोटोनको इनर्जी इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुनु पर्यो। सुन्दैछौ मेरो कुरा? फोटो इलेक्ट्रिक इफेक्ट त मैले पढाएर आइसकेको छु त अगाडि। फोटो इलेक्ट्रिक इफेक्ट अगाडि पढेको के बोल त?
Yes, sir.
हो सर।
फोटो इलेक्ट्रिक इफेक्टमा लाइटको इनर्जी केमा कन्भर्ट हुन्छ भन? इलेक्ट्रिकल इनर्जीमा। एक्सरे प्रोडक्सन चाहिँ जस्ट रिभर्स भनेपछि के हुनु पर्यो भन? इलेक्ट्रिकल इनर्जी केमा कन्भर्ट हुनु पर्यो? फोटोनको इनर्जीमा। कुनै टार्गेटमा इलेक्ट्रोन खसेर त्यसबाट टार्गेटबाट के हुनु पर्यो? फोटोनहरू इमिट हुनु पर्यो। एक्सरे भनेको चाहिँ ठ्याक्कै फोटोन खसेर इलेक्ट्रोन निस्किन्छ, फोटो इलेक्ट्रिक इफेक्ट। अब इलेक्ट्रोन कुनै टार्गेटमा खसेर फोटोन निस्किन्छ भने that is x-ray production, ठ्याक्कै उल्टो। अब एक्सरे प्रोडक्सनको लागि हाम्रो ठ्याक्कै हामीसँग एउटा प्लस टूमा तिमीहरूलाई लङ क्वेसन पनि सोध्न सक्छ, Coolidge tube experiment for the production of X-ray, production of X-ray, Coolidge tube experiment for the production of X-ray है त। एक्सरे प्रोडक्सनको लागि एउटा एक्सपेरिमेन्ट छ हामीसँग, कोलिज ट्युब। अब कोलिज ट्युबको म रफ स्केच मात्र गर्छु, प्रपर फिगर चाहिँ बुकबाटै हेर्नु, म यहाँ बुझ्ने खालको फिगर मात्र बनाउँछु। अब एक्सरे प्रोडक्सन गर्नको लागि पहिला त इलेक्ट्रोन चाहियो। इलेक्ट्रोनको लागि के त क्याथोड ट्युब लिने कि त हामीले एउटा फिलामेन्ट लिएर तताउने, फिलामेन्टलाई एउटा फिलामेन्टलाई तताउने है। यो फिलामेन्ट छ, यो फिलामेन्ट भयो, यो फिलामेन्टलाई तताउने, फिलामेन्टलाई तताउने एउटा ब्याट्री युज गरौँ। यसमा हिटिङ दिने बित्तिकै यो फिलामेन्ट करेन्ट भन्नुलाई फिलामेन्ट करेन्ट अर्थात् हिटिङ करेन्ट। अब यो फिलामेन्टलाई हिट गर्ने बित्तिकै हिटको कारणले गर्दा यहाँबाट इलेक्ट्रोनहरू इमिट हुन्छन्, जसलाई थर्मोआयोनिक इमिसन भन्छौँ। के इमिसन भन्छौँ? थर्मोआयोनिक इमिसन। अब त्यहाँबाट थर्मोआयोनिक इमिसन भएर यहाँबाट इलेक्ट्रोन निस्किने भयो। अब यो निस्केको इलेक्ट्रोनलाई हामीले चाहिँ कतातिर पठाउनु पर्यो? टार्गेटतिर पठाउनु पर्यो। टार्गेट कस्तो लिनु पर्यो भने त एकदमै सर्ट वेभलेन्थको रेडिएसन निकाल्नु पर्न त टार्गेट कस्तो चाहिन्छ? मैले बोर्स एटोमिक मोडलमा वेभ लेन्थ र एटोमिक नम्बरको रिलेसन के बताएको थिएँ मैले? वेभ लेन्थ र एटोमिक नम्बरको रिलेसन के थियो?
Inversely proportional.
Direct थियो कि इन्भर्स थियो?
Inversely.
अब टार्गेट चाहिँ कस्तो लिनु पर्दैछ भयो त? सर्ट वेभ लेन्थको रेडिएसन हो एक्सरे भनेको। सर्ट वेभ लेन्थको रेडिएसन एमिट गर्न सबै के गर्नु पर्यो? एकदमै हाई एटोमिक नम्बरको टार्गेट लिनु पर्यो। टार्गेटमा हजारौँ एटमहरू होला नि, त्यहाँमध्ये एउटा एटम मैले लिएँ ल। टार्गेट एटम चाहिँ कस्तो नेचरको लिनु पर्यो? हाई एटोमिक नम्बरवाला, हाई मेल्टिङ पोइन्ट भएको, अर्को हाई थर्मल कन्डक्टिभिटी भएको एउटा टार्गेट लिने। त्यसपछि यिनीहरूलाई फिलामेन्ट र टार्गेटको बिचमा एकदमै हाई भोल्टेजको ब्याट्री जोडिदिने, जसलाई हामी एक्सिलरेटिङ भोल्टेज पनि भन्छौँ। एकदमै हाई भोल्टेजको ब्याट्रीहरू जोडिदियो यहाँनिर, एकदमै हाई भोल्टेजको ब्याट्री जोडिदिउँ। अब यो होल सेटअपलाई तिमीले के गर्न सक्छौ भने एउटा इभ्याकुएटेड ट्युबभित्र राख्न सक्छौ। एउटा इभ्याकुएटेड ट्युबभित्र तिमीले राख्न सक्छौ। इभ्याकुएटेड ट्युबभित्र तिमीले चाहिँ यसलाई होल सेटअपलाई, यो फिगर चाहिँ उतातिरबाट बनाउनु आफ्नो बुकबाट, यो होल सेटअपलाई चाहिँ तिमीले के गर्न सक्छौ भने होल सेटअपलाई चाहिँ तिमीले यसरी इभ्याकुएटेड ट्युबभित्र राख्ने, ताकि यहाँबाट निस्केका इलेक्ट्रोनहरूले आफ्नो इनर्जी लस नगरून् कतै पनि कोलिजनले गर्दा। ल अब यहाँ हेर, यसमा के हुन्छ त भन्दाखेरि अब यहाँ एकदमै हाई भोल्टेजको ब्याट्री जोडेपछि है, यहाँ एक्सिलरेटिङ पोटेन्सियल जोड्ने लगभग किलो भोल्टको अर्डरमा, केबी भोल्टेज के, केबी भोल्टेज, किलो भोल्ट। अब यो टार्गेटमा यहाँ सुन है त, फिलामेन्टलाई हामीले सानो ब्याट्री जोडेर इलेक्ट्रोनहरू इमिट गराउने काम गर्छौँ। फिलामेन्ट करेन्ट दियो, त्यसपछि हिटिङ हुन्छ, हिटिङको कारणले गर्दाखेरि थर्मोआयोनिक इमिसन हुने भयो, फिलामेन्टबाट इलेक्ट्रोन निस्किन्छ। अब यो निस्केको इलेक्ट्रोनलाई एक्सेलरेट गरेर कता पठाउनु छ? हामीले टार्गेटतिर पठाउनु छ। टार्गेटतिर पठाउनको लागि इलेक्ट्रोनलाई चाहिँ के गर्नु पर्यो? एक्सेलरेटिङ पोटेन्सियल कति दिएँ त? भी दिएँ। भी भनेको मतलब टार्गेट र फिलामेन्टको बिचमा एप्लाई गरेको पोटेन्सियल डिफरेन्स। टार्गेट र फिलामेन्टको बिचमा एप्लाई गरेको पोटेन्सियल डिफरेन्स कति छ? भी छ है। टार्गेट र फिलामेन्टको बिचमा एप्लाई गरेको पोटेन्सियल डिफरेन्स कति छ? भी छ। अब यो भी पोटेन्सियल दिने बित्तिकै इलेक्ट्रोनले कति इनर्जी गेन गर्छ भन त? इबी बराबरको इनर्जी गेन गर्छ। त इलेक्ट्रोन एक्सेलरेट भएर अब कतातिर जान्छ भन? इलेक्ट्रोनहरू एक्सेलरेट भएर कतातिर जान्छ? टार्गेटतिर जान्छ कि जाँदैन? इलेक्ट्रोनहरू एक्सेलरेट भएर टार्गेटतिर जाँदाखेरि टार्गेटको भित्रपट्टि न्युक्लियसमा त के छ भन न? प्लस चार्ज छ। अब यो इलेक्ट्रोन पास हुँदाखेरि जब जब न्युक्लियसको साइडबाट पास हुन खोज्छ नि त्यति बेला न्युक्लियसको नजिक पुगेपछि के गर्छ भन त? इलेक्ट्रोन नेगेटिभ चार्ज हो। यो न्युक्लियसले इलेक्ट्रोनलाई के गर्छ? सिधै पास हुन दिन्छ कि यसरी डिफ्लेक्ट गराइन्छ यसलाई? भित्र तान्छै तान्दैन?
जान्छ।
भित्र तान्दाखेरि इलेक्ट्रोनको इनर्जी सडनली चेन्ज हुन्छ कि हुँदैन? न्युक्लियसले त इलेक्ट्रोन जुन एक्सेलरेट भएर आएको इलेक्ट्रोनलाई सडनली के गरिदियो? रिटार्डेसन पैदा गर्यो कि गरेन? इबी इनर्जी बोकेर गइरहेको थियो इलेक्ट्रोन, जब टार्गेटको नजिक पुग्यो यो न्युक्लियसले के गर्यो? इलेक्ट्रोनलाई भित्र खच्याक्क तानिदियो। तान्दाखेरि इलेक्ट्रोनको इनर्जी उही रह्यो कि चेन्ज हुन पुग्यो होला? ल भन।
चेन्ज हुन्छ।
चेन्ज हुन्छ। इलेक्ट्रोन सडनली के हुन्छ? रिटार्डेड हुने भयो। एक्सेलरेटेड इलेक्ट्रोन सडनली के हुने भयो? रिटार्डेसन पैदा हुने भयो। उसको स्पिड घट्ने भयो सडनली, मतलब उसको इनर्जी सडनली डिक्रिज हुने भयो। मतलब इलेक्ट्रोन जुन इनर्जी स्टेटमा छ त्योभन्दा कम इनर्जी स्टेटमा झऱ्यो। सुरुमा इनर्जी इबी थियो होला इलेक्ट्रोनको, अब न्युक्लियसले इलेक्ट्रोनलाई भित्र तान्ने बित्तिकै इलेक्ट्रोनको इनर्जी त्यही भयो कि चेन्ज भयो?
चेन्ज भयो।
मतलब इलेक्ट्रोन हाई इनर्जीबाट लो इनर्जीमा आयो कि आएन?
आयो।
अनि त्यति बेला जहिले पनि इनर्जी एब्जर्ब हुन्छ कि इमिट हुन्छ? इलेक्ट्रोनले आफ्नो इनर्जी स्टेट चेन्ज गर्दा इनर्जी एब्जर्ब हुन्छ कि इमिट हुन्छ?
इमेज।
इलेक्ट्रोनले आफ्नो इनर्जी स्टेट चेन्ज गर्यो, हाईबाट केमा आयो? लोमा आयो भने के हुन्छ?
इमेज हुन्छ।
Limit.
इनर्जी इमिट हुन्छ।
इमिट गर्छ।
त्यो जुन डिक्रिज भएको इनर्जी छ त्यो के को फर्ममा निस्किन्छ? फोटोनको फर्ममा निस्किन्छ। That is called X-ray. त्यसैले हामी के भन्छौँ? एक्सरे। अब एउटा इलेक्ट्रोन आउँदा एउटा फोटोन होला, अर्को इलेक्ट्रोन आउँदा अर्को फोटोन, अर्को आउँदा अर्को, त्यसरी ग्रुप अफ फोटोनको समूहलाई हामी के भन्छौँ? एक्सरे। के भन्नेवाला छौँ रे? एक्सरे। कसरी भयो रे एक्सरे प्रोडक्सन? फिलामेन्टबाट इलेक्ट्रोन निकाल्यो, त्यो इलेक्ट्रोनलाई तिमीले एक्सेलरेट गरेर टार्गेटतिर पठायौ। टार्गेटतिर जाँदाखेरि टार्गेटको नजिक जुन न्युक्लियसको साइडबाट पास हुने बेलामा इलेक्ट्रोनको इनर्जी सडनली के हुन्छ? डिक्रिज हुन्छ, किनभने न्युक्लियसले भित्र तानिदिन खोज्दाखेरि इलेक्ट्रोनको इनर्जीमा सडनली चेन्ज आउँछ।
जुन इनर्जी बोकेर गएको थियो त्यो इलेक्ट्रोनको इनर्जी सडनली चेन्ज हुने बित्तिकै इलेक्ट्रोन हाई इनर्जीबाट लो इनर्जीमा आउँदाखेरि केही एमाउन्ट अफ फोटोन त इमिट भएर जान्छ, केही इनर्जी रेडिएट भएर जान्छ in the form of photon. त्यसैलाई हामी के भन्नेवाला छौँ? एक्सरे। त्यसैलाई हामी के भन्नेवाला छौँ? एक्सरे। एक्सरेको प्रोडक्सन कसरी भएछ अरे? ल भन, एक्सरेको प्रोडक्सन कसरी भएछ? X-ray can be produced by producing retardation on the fast moving electron अर्थात् accelerate on the accelerated electrons by using target atom. ल, एक्सरे कसरी प्रड्युस गरिने भयो भन त? एक्सिलरेटेड इलेक्ट्रोनमाथि रिटार्डेसन पैदा गर्ने टार्गेट एटमको हेल्पबाट। अनि त्यो इलेक्ट्रोन रिटार्डेड हुँदाखेरि केही इनर्जी डिक्रिज हुन्छ, त्यो डिक्रिज भएको इनर्जी चाहिँ एक्सरेको फर्ममा रेडिएट भएर जान्छ। के को फर्ममा रेडिएट भएर जान्छ? एक्सरेको फर्ममा रेडिएट भएर जान्छ। जुन इनर्जी रेडिएट हुन्छ त्यसलाई हामी एक्सरे भनौँ, किन हाई इनर्जी बोकेर आएका इलेक्ट्रोन छन्। अब तिनीहरूको केही इनर्जी रेडिएट हुँदा पनि हाई एमाउन्ट अफ इनर्जी नै रेडिएट भएको हुन्छ। हाई इनर्जीको radiation that is called X-ray. ल, अब यसरी
सर हल्का अगाडिको देखाइदिनु न एकछिन।
यही त हो अगाडिको।
योभन्दा हल्का अगाडिको सर, यो के पढाइराख्नु भएको थियो कि त्यो?
कहाँबाट बिउज्यो यति बेला तिम्रो?
सर नेट डिस्टर्ब थियो क्या अहिले भर्खर त्यो जोइन भयो सर त्यो।
त्यसो भए सोध्यो अहिले पछि रेकर्डिङमा हेर कहाँ के भइरहेछ बिचमा अगाडिको भन्छु तिमी, यहाँ बुझ न पहिला। ल, एक्सरे कोलिज ट्युब एक्सपेरिमेन्ट भन्ने म पढाइरहेको छु। Coolidge tube experiment for the production of X-ray. के भने एक्सरे प्रोडक्सन कसरी हुँदो रहेछ? एक्सरेको प्रोडक्सन कसरी हुँदो रहेछ बताऊ मलाई।
रिटार्डेसन प्रड्युस गर्छ सर।
इलेक्ट्रोनको रिटार्डेसन गरेर।
एक्सक्लेटेड इलेक्ट्रोनमा रिटार्डेसन प्रड्युस हुन्छ अनि त्यसको कारण इनर्जी लस हुन्छ र त्यो लस इनर्जी एक्सरेमा कन्भर्ट
लस हुन्छ भन्दा नि इनर्जी डिक्रिज हुन्छ भन, त्यो डिक्रिज भएको इनर्जी रेडिएट हुन्छ।
डिक्रिज हुन्छ।
इनर्जी हुन्छ सर, हायरदेखि लोवर इनर्जी स्टेटमा झर्दा। अनि त्यो चाहिँ।
ओके, ल अब तिमीहरूले प्लस टू लेख्दा पनि यसरी यो सेटअपहरू डिस्कस गरेर यही कुराहरू लेख्यौ भने फुल मार्क्स पाउँछौ। अब यहाँभित्र हामीलाई एमसिक्यूको लागि अझै पोइन्टहरू, एक त एक्सरे कसरी प्रोडक्सन हुन्छ यसरी नलेज बेस्ड पोइन्टहरू तिमीलाई एबिसिडी गरेर सोध्न सक्ला। नेक्स्ट कुरा, अब यहाँबाट जुन एक्सरे निस्किन्छ नि, यो निस्केको एक्सरेको म्याक्सिमम इनर्जी कति हुन्छ त ल भन त? एक्सरेको म्याक्सिमम इनर्जी अफ एक्सरे कति हुन्छ ल भन? एक्सरेको म्याक्सिमम इनर्जी, एक्सरे फोटोनको म्याक्सिमम इनर्जी कति हुन्छ होला ल भन? मान यदि कहीँ पनि यसले इलेक्ट्रोनले आफ्नो इनर्जी लस गरेन भने त इलेक्ट्रोनले जति बोकेको छ त्यो सबै इनर्जी रेडिएट हुन पोसिबल छ। म्याक्सिमम इनर्जी अफ एक्सरे भनेको मतलब इलेक्ट्रोनले कति इनर्जी बोकेर गएको छ टार्गेटतिर?
EV.
EV.
इभी भनेको चाहिँ यही इभी बराबरको इनर्जी नै रेडिएट हुन सक्छ नि, कम्प्लिटली इलेक्ट्रोनलाई रिटार्डेसन पैदा गरियो भने है। टार्गेटले कम्प्लिटली इलेक्ट्रोनलाई रोक्न सक्यो भने त कति एमाउन्ट अफ इनर्जी रेडिएट हुन पोसिबल छ भन? यो निस्केको एक्सरेको इनर्जी भनेको इलेक्ट्रोनले बोकेर गएको इनर्जी हो कि होइन? त्यही त बोलेको, एक्सरेको इनर्जी भनेको इलेक्ट्रोनको इनर्जी एक्सरे फोटोनमा कन्भर्ट भएको हो कि होइन?
Yes sir.
Yes sir.
Yes sir.
Sir.
अनि म्याक्सिमम कति इनर्जीसम्म बोकेर इलेक्ट्रोनले बोकेको इनर्जी कति बोकेर गएको छ? इभी। भनेपछि म्याक्सिमम एक्सरेको इनर्जी इभी बराबर हुन सक्छ कि सक्दैन?
EV.
सक्छ सर।
सक्छ।
यदि इलेक्ट्रोनले बोकेर गएको इनर्जीले टार्गेटमा हिट सिट पनि प्रड्युस गरेर इनर्जी लस भयो भने त अलग कुरा हुन्छ, तर यदि काहीँ इनर्जी लस भएन भने सबै इनर्जी इलेक्ट्रोनको इनर्जी सबै एक्सरेमा कन्भर्ट हुने हो भने म्याक्सिमम इनर्जी भनेको इभी बराबर भयो कि भएन?
भयो sir.
Yes or no? Maximum energy of X-ray भनेको kinetic energy of incident electron, total kinetic energy of incident electron.
Yes sir.
टार्गेटमा जुन इलेक्ट्रोनले बोकेर आएको टोटल काइनेटिक इनर्जी छ त्यही बराबरको हुन्छ म्याक्सिमम इनर्जी। बोला yes or no?
Yes sir.
Yes sir.
Kinetic energy of incident electron. अहिले काइनेटिक इनर्जी के को फर्ममा लेख्न सक्छु मैले? इबीको फर्ममा। पोटेन्सियल भी छ, इलेक्ट्रोनलाई चार्ज ई छ भने म्याक्सिमम इनर्जी कति भयो? इलेक्ट्रोनले बोकेर ल्याएको इनर्जी इबी, त्यही नै एक्सरेको म्याक्सिमम इनर्जी।
अनि एक्सरेको इनर्जीलाई हामी के गर्न सक्छौँ? एक्सरे भनेको पनि फोटोन नै मिलेर बनेको त हो नि। फोटोनको इनर्जीलाई मैले कसरी लेख्न सक्छु? एचसी बाई ल्याम्डा लेख्न सक्छु, अर्थात् एच इन्टु एफ लेख्न सक्छु।
Yes sir.
हजुर।
इनर्जी म्याक्सिमम भनेपछि वेभलेन्थलाई म्याक्सिमम भन्छु कि मिनिमम भन्छु? फेरि
मिनिमम।
म्याक्सिमम इनर्जी इमिट भएको मतलब मिनिमम वेभलेन्थ भन्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
Yes yes.
त्यसो हो भने हेर त, मिनिमम वेभलेन्थ कति आउने रहेछ? ल्याम्डा मिनिमम एचसी बाई कति हुने भयो? इबी।
यस.
एचसीको भ्यालु कति हो? सर्टकट सिकाएको
12,400।
के त unit?
Electron volt per second.
Electron volt angstrom.
Electron volt angstrom.
यहाँ माथि भएको भी भनेको के हो? भोल्टेजको भ्यालु हो कि भोल्टेजको युनिट हो?
के सर तल भएको भी?
यो सबै युनिट हो कि होइन भन न।
हजुर
हजुर, यो युनिट हो।
एउटा कन्फ्युजन, भोल्टेजको सिम्बल पनि भी हुन्छ, युनिट पनि भी नै हुन्छ क्या। माथि यो के हो त? भोल्टेजको भ्यालु हो कि युनिट हो? यो
युनिट।
युनिट हो।
युनिट हो। तल भएको चाहिँ के हो त? यो भी चाहिँ
भ्यालु
भ्यालु हो।
भ्यालु हो। अनि भ्यालुभित्र पनि यसको युनिट भोल्टेजै आउँछ कि आउँदैन?
आउँछ।
Yes or no?
Yes sir.
यी र यी त काटियो, अनि यो भोल्टेज, यो भी पनि यो भोल्टेजको युनिटसँग यो भी पनि काटिन्छ कि काटिँदैन?
काटिन्छ।
भनेपछि के रहन्छ त्यहाँ?
काटिदिन्छ, त्यो युनिट हो त्यो।
12,400।
एङ्गस्ट्रम बाई भी। तल भी चाहिँ केमा लेख्नु पर्यो त्यसको? भोल्टमा त्यसको। ल, भनेपछि ल्याम्डा मिनिमम अर्थात् सबैभन्दा सानो वेभलेन्थ कोलिज ट्युबबाट उत्पादन हुने भनेको कति रहेछ? 12,400 angstrom by V. This is a cut off wavelength. Cut off wavelength of X-ray भन्न सक्छौ? भन त, this is a cut off wavelength of X-ray भन्न सक्छौ? कट अफ भनेको सबैभन्दा मिनिमम भ्यालु क्या, वेभलेन्थ मिनिमम भनेको म्याक्सिमम इनर्जी। केमा डिपेन्ड गर्दछ भन त? Cut off wavelength of X-ray केमा डिपेन्ड गर्दछ?
Potential difference.
भन त, Lambda minimum inversely proportional to के हुँदो रहेछ भन मलाई। भन न, यो भी भनेको के हो? Potential difference between target and filament हो कि होइन?
Yes sir.
यो भी को मतलब के हो? Potential difference between target and filament भन्न सक्छ कि सक्दैन भन ल। भी को मतलब हो potential difference between target and filament. ल, cut off wavelength of X-ray inversely proportional to भन, cut off wavelength of X-ray inversely proportional to
Potential difference between target and
filament. Filament. यो ललाई भन्छ डुएन हन्ट ल पनि भन्छ यसलाई, डुएन्ट हन्ट ल पनि भन्छ ल, डुएन्ट हन्ट ल पनि भन्छ, Duane Hunt law. Cut off wavelength of X-ray inversely proportional to potential difference between target and filament. यसको नाउँ के भन्नु पर्यो भन? डुएन्ट हन्ट ल। ल, त्यसो भए मलाई बताऊ, यो एक्सरेको क्वालिटी केमा डिपेन्ड गर्ने भयो भन त? क्वालिटीको मतलब penetrating power. Quality of X-ray can be controlled by केले भन? केले कन्ट्रोल गर्छ?
Potential difference.
Velocity भन्छौ। यो भी भनेको भेलोसिटी हो कि
Potential difference.
Potential difference sir.
Target and फिलामेन्टमा depend गर्छ।
भी को भ्यालु चेन्ज गर्यो भने ल्याम्डामा चेन्ज आउँछ कि आउँदैन?
आउँछ सर।
ल्याम्डा चेन्ज हुनु भनेको ल्याम्डा कम हुँदै गयो भने के हुन्छ? पेनेट्रेटिङ पावर के हुँदै जान्छ? बढ्दै जान्छ।
बढ्दै जान्छ।
ल्याम्डा बढ्यो भने पेनेट्रेटिङ पावर के हुँदै जान्छ?
घट्दै जान्छ।
घट्दै जान्छ।
भनेपछि एक्सरेको क्वालिटी मतलब पेनेट्रेटिङ पावर चाहिँ कसले कन्ट्रोल गर्ने भयो?
Potential difference.
Potential difference.
सोध्ला exam, potential difference between
target and filament.
Target and filament. कसरी? यदि इफ भी बढाएँ भने पेनेट्रेटिङ पावर पनि के हुन्छ भन?
बढ्छ।
भी बढायो भने ल्याम्डा बढ्छ कि घट्छ? एक्सरेको घट्छ।
घट्छ।
एक्सरे घट्नुको मतलब पेनेट्रेटिङ पावर
बढ्नु,
पावर बढ्ने। ल, पेनेट्रेटिङ पावर बढ्ने। एक्सरेको क्वालिटी कसले कन्ट्रोल गर्छ भनेर सोध्ला। Potential difference between target and filament, potential difference between target and filament. अब कतिवटा एक्सरे निस्किन्छ, त्यसको एमाउन्ट अफ एक्सरे अर्थात् इन्टेन्सिटी अफ एक्सरे चाहिँ कसले कन्ट्रोल गर्छ ल भन मलाई।
Current sir.
Intensity नि, कतिवटा एक्सरे फोटोन निस्किने भन्ने कुरा चाहिँ जति धेरै इलेक्ट्रोन यहाँ खस्यो त्यति धेरै फोटोन निस्किनेवाला छन्। अब इलेक्ट्रोन धेरै निस्किनका लागि करेन्ट बढाउनु, फिलामेन्ट करेन्ट बढाउनु पर्यो। करेन्ट भनेको NE by T, yes or no? Filament current जति बढाउँछौ त्यति धेरै हिटिङ हुन्छ र त्यति धेरै इलेक्ट्रोन निस्किनेवाला छ।
Yes sir.
भनेपछि जति धेरै इलेक्ट्रोन टार्गेटमा ठोकियो त्यति धेरै एक्सरे इमिट हुन्छ। भनेपछि एक्सरेको इन्टेन्सिटी पोटेन्सियल डिफरेन्समा डिपेन्ड गर्यो कि करेन्टमा डिपेन्ड गर्यो? फिलामेन्ट करेन्टमा।
Filament करेन्टमा sir.
फिलामेन्टको करेन्ट।
Filament current.
Potential difference बढाएर एक्सरेको इन्टेन्सिटीमा चेन्ज आउला कि नआउला?
नआउला।
पोटेन्सियल डिफरेन्स बढाउँदा इलेक्ट्रोनको इनर्जी बढ्छ। इलेक्ट्रोनको इनर्जी बढेर जति धेरै भए पनि एउटा इलेक्ट्रोनले कतिवटा एक्सरे फोटोन इमिट गर्ने हो?
एउटा।
एउटा मात्र। भनेपछि पोटेन्सियल डिफरेन्स बढाएर इन्टेन्सिटीमा बढाइ घटाइ हुनेवाला छैन।
छैन।
केले इन्टेन्सिटी कसले कन्ट्रोल गर्ने भयो?
Current.
Current.
Filament current भन्नु। यहाँ करेन्ट अर्को पनि करेन्ट आउँछ अहिले पछि, एनोड करेन्ट आउँछ। के करेन्ट भन्नु यसलाई? फिलामेन्ट करेन्ट भन्नु। करेन्ट करेन्ट होइन, कुन करेन्ट रे?
Filament current.
अर्थात् यसलाई हिटिङ करेन्ट भन्नु।
Filament current.
के करेन्ट भन्नु?
Current.
Heating current पनि भन्न सक्छौ। Filament current or heating current, heating current. So intensity कसले कन्ट्रोल गर्छ भनेर सोध्यो भने intensity of X-ray, intensity of X-ray can be controlled by कसले? Intensity of X-ray can be controlled by
Filament current.
Filament current.
filament or heating current.
Heating current.
ल, कोलिज ट्युबमा दुईटा इन्टेन्सिटी कन्ट्रोल र क्वालिटी कन्ट्रोलको कुरा सोधिरहेको हुन्छ।
सर, अब्स्ट्राकललाई बाइपास गर्नु र पेनिट्रेटिङ पावरमा डिफरेन्स के हो?
के अरे बाबु?
जस्तै हायर वेभलेन्थको रेडिएसनहरूले अब्स्ट्राकललाई इजिली बाइपास गर्छ नि त, अनि यो र यो सर्टर वेभलेन्थले चाहिँ पेनिट्रेसन धेरै गर्नुको मिनिङ चाहिँ के हो?
इनर्जी बढी हुन्छ नि, इनर्जी बढी भएपछि छेड्दैन भित्र। वेभलेन्थ कम हुनुको मतलब इनर्जी हाई भएको होइन, शक्ति बढी भएपछि छेड्दैन त। बुझ्यौ नि? सर्ट वेभलेन्थको मतलब इनर्जी भन्ने बुझिँदैन।
अब्स्ट्राकलमा त इजिली त्यो ब्लक हुनुपर्ने होइन र सर्टर वेभलेन्थको?
सर्ट वेभलेन्थको मतलब के हो त? इनर्जी बढी भएन, इनर्जी बढी भएपछि छेड्दैन।
हजुर।
तिमीले मुड्कीले हान्नु भित्र ल, अनि त्यसपछि एउटा ड्रिल मेसिन राख्नु, कसले छेड्छ भन त? अथवा एउटा काँटी ठोकर अर्को ड्रिल मेसिन हान्नु, कसले बढी छेड्छ? ड्रिल मेसिनले। किन? ड्रिल मेसिनमा इनर्जी बढी छ, वर्कडन बढी गरिरहेको छ, इनर्जी बढी हुन्छ भनेको क्या। वेभलेन्थ सानो हुनुको मतलब इनर्जी बढी हुन्छ, इनर्जी बढी भएपछि त्यसले के गर्छ? बढी छेड्छ भन्ने कुरा बुझ्यो। अर्थात् वेभलेन्थलाई यसरी हेरे पनि हुन्छ, त्यो पोइन्टेड पिन र फ्ल्याट पिन जस्तो भनेर हेरे पनि हुन्छ। फ्ल्याट पिनले धेरै छेड्छ कि पोइन्टेड पिनले? कसले छेड्न सजिलो हुन्छ? सार्प रेडिएसन भनेको अर्थ सानो वेभलेन्थलाई सार्प रेडिएसन भन्छौँ क्या हामी। सार्पर भनेको हाई इनर्जीको, जसरी भन्ने नै हुन्छ, इनर्जी हाई भनेर बुझ्ने हो, इनर्जेटिक रेडिएसन। ल, अरू धेरै टाउको दुखाउनै पर्दैन त, इनर्जी बढी भएपछि छेड्ने क्यापासिटी पनि बढी भइगयो त। ल, अब हामी लाग्छौँ इन्टेन्सिटी एक्स, यो सबै कुरा गऱ्यौँ। अब यहाँ सुन अलिकति थोरै नि, तिमीलाई के भन्न खोजिरहेको छु यहाँ भने, यति कुरा त भयो, सबैलाई क्लियर छ। अब यहाँ एक्सरे उत्पादन हुँदाखेरि अर्को कुरा के हुन्छ भन्छौ भने, यहाँनिर हेर है थोरै कुरा नि, यो इलेक्ट्रोनहरू नि, यो जुन फिलामेन्टबाट गएका इलेक्ट्रोनहरूले कहिलेकाहीँ के गर्छ भने, यो इनर सेलमा भएको जस्तो के सेल, एल सेल, अर्को एम सेलहरू होला, इलेक्ट्रोनले के गर्छ कहिलेकाहीँ भने यिनीहरू त हाई इनर्जी बोकेर गएको हुन्छ, अनि झ्याम्मै इनर अर्बिटका इलेक्ट्रोनलाई चाहिँ यसलाई गएर नकआउट गरिदिने चान्स पनि हुन्छ क्या तिनीहरूलाई। इनर अर्बिटका इलेक्ट्रोनहरूलाई यसले के गरिदिन्छ, न्युक्लियसको नजिकको अर्बिटका इलेक्ट्रोनहरू त लो इनर्जीमा हुन्छन्, त्यसलाई के गरिदिने हुन्छ भन्दा नकआउट गरिदिन सक्छ।
त्यसले यो इनर सेलका इलेक्ट्रोनलाई नकआउट गर्न सक्छ फिलामेन्टबाट गएको इलेक्ट्रोनले, किन हाई इनर्जी बोकेर गएको हुन्छ। अब त्यो सेलबाट इलेक्ट्रोन नकआउट भयो भने त्यो सेलमा त के क्रिएट हुन्छ भने भ्याकेन्सी क्रिएट हुन्छ कि हुँदैन? इलेक्ट्रोनको भ्याकेन्सी क्रिएट हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुन्छ।
त्यो भ्याकेन्सी लोवर अर्बिटमा भ्याकेन्सी क्रिएट भएपछि हायर अर्बिटबाट इलेक्ट्रोन तुरुन्तै लोवर अर्बिटमा जम्प गर्छ। हायर अर्बिटबाट इलेक्ट्रोन कहाँ जम्प गर्छ अरे? लोवर अर्बिटमा। अनि इलेक्ट्रोन Higher अर्बिटबाट लोवर अर्बिटमा जाँदा पनि सर्टेन वेभलेन्थहरू इमिट हुन्छ कि हुँदैन?
Lower orbit. हुन्छ सर।
हो, त्यसलाई पनि हामी एक्सरे नै मान्छौँ। त्यस्तो खालको एक्सरेलाई चाहिँ हामी क्यारेक्टरिस्टिक्स एक्सरे भन्छौँ। के एक्सरे भन्छौँ रे?
Characteristics X-ray.
सुन अलिकति ध्यान दिएर। जस्तो मैले यो इलेक्ट्रोनहरू जुन रिटार्डेड भएर केही एमाउन्ट अफ इनर्जीको एक्सरे इमिट गर्छ भने अब यहाँनिर निस्केको एक्सरेको म्याक्सिमम इनर्जी त यति हुन्छ भनेर निकालेको थियौँ इबी बराबरको, तर म्याक्सिमम हुनको लागि त काहीँ इनर्जी लस नहुँदाखेरि अब certain amount of energy heat हुँदै पनि लस भयो भने यो बाहिर निस्किने एक्सरेको इनर्जी सबैको एउटै हुन्छ त? सबैको म्याक्सिममै हुन्छ त?
हुँदैन।
हुँदैन सर।
मिनिमम वेभलेन्थ नै हुन्छ त? वेभलेन्थ त के हो त? मिनिममदेखि इन्फाइनाइटसम्मको वेभलेन्थ इमिट हुन सक्छ कि सक्दैन?
हुन सक्छ।
भनेको यो बाहिर निस्केको एक्सरेको वेभलेन्थ एउटै फिक्स हुन्छ कि डिफ्रेन्ट हुन्छ त? एउटा मिनिममदेखि इन्फाइनाइटसम्मका जुनसुकै पोसिबल वेभलेन्थ लिएर इमिट हुन पोसिबल छ कि छैन भन त?
अलग अलग हुन्छ। जुनसुकै पोसिबल छ।
त्यही भएर यो यसरी निस्केको एक्सरे हामी जुन छ नि, यो टार्गेटमा इलेक्ट्रोन खसेर इलेक्ट्रोनको इनर्जी केही एमाउन्ट अफ इनर्जी रेडिएट हुन्छ भने त्यसरी निस्केको एक्सरेलाई हामी कन्टिन्युअस एक्सरे भन्छौँ। के एक्सरे भन्छौँ? Continuous X-ray.
Continuous X-ray.
Continuous एक्सरेको मतलब यसका वेभलेन्थहरू चाहिँ एउटा मिनिमम भ्यालुदेखि माथि अल पोसिबल भ्यालुहरू इमिट भएका हुन्छ। कन्टिन्युअस एक्सरे, अघि मैले जुन चर्चा गरिरहेको एक्सरे त्यो कन्टिन्युअस एक्सरे। तर तिम्रो केही केही इलेक्ट्रोन चाहिँ के गर्ने भयो त भन्दाखेरि इनर सेलका इलेक्ट्रोनलाई नकआउट गरेर त्यहाँ भ्याकेन्सी खडा गरिदिने भए। अनि त्यो भ्याकेन्सी फुलफिल गर्नका लागि पनि टार्गेटमा चाहिँ के हो त, हायर अर्बिटबाट इलेक्ट्रोन लोवर अर्बिटमा जम्प गर्नुपर्ने भयो। त्यस्तो हुँदाखेरि पनि केही वेभलेन्थहरू इमिट हुन्छन्। त्यसरी इमिट भएका वेभलेन्थहरू चाहिँ कुन एक्सरे मान्ने, कन्टिन्युअस मान्ने कि क्यारेक्टरिस्टिक्स मान्ने?
Characteristics.
Characteristics x-ray. किन एउटा अर्बिटबाट अर्को अर्बिटमा जम्प भएर निस्केका वेभलेन्थ भनेको inversely proportional to Z square भनेर बोर्स मोडलमा पढेको हो कि होइन?
Yes sir.
Sir यो के भन्नुभयो फेरि भनिदिनु त, बुझेन।
Yes or no? त्यो भनेको एचसी बाई डेली दुईटा इनर्जी लेभलको डिफरेन्स गरेर निकाल्नु पर्थ्यो। यस अर नो? बोल न। एउटा अर्बिटबाट अर्को त्यत्रो बोर्स मोडल पढाएर आइसकेँ। एउटा अर्बिटबाट अर्को अर्बिटमा जम्प गर्दाखेरि इलेक्ट्रोनले कति के अरे वेभलेन्थ इमिट गर्छ त? यो यसको इनर्जी लेभल यसको इनर्जी लेभल दिएको छ भने lambda is equal to hc by del E भनेर सिकाएको छ कि छैन मैले भन त तिमीहरूलाई?
हजुर सर।
हजुर।
हो। अनि त्यो भनेको चाहिँ के हो त? अब इनर्जी लेभल त टार्गेटै पछि फरक फरक हुन्छन् भनेपछि यसरी जुन निस्केको एक्सरेलाई किन क्यारेक्टरिस्टिक्स एक्सरे भनेको भन्दाखेरि टार्गेटको एटोमिक नम्बरमा डिपेन्ड गर्छ क्या त्यो वेभलेन्थहरू। टार्गेट चेन्ज गर्यो भने क्यारेक्टरिस्टिक्स एक्सरेको वेभलेन्थ पनि चेन्ज हुन्छ, टार्गेट त्यही हो भने क्यारेक्टरिस्टिक्स एक्सरेको वेभलेन्थ चेन्ज हुँदैन। यो पोटेन्सियल डिफरेन्समा डिपेन्ड गर्दैन क्या क्यारेक्टरिस्टिक्स एक्सरेको वेभलेन्थ। त्यही भएर हामीले क्यारेक्टरिस्टिक्स भनेको चाहिँ के रहेछ, कस्ता एक्सरेलाई क्यारेक्टरिस्टिक्स एक्सरे भन्ने? टार्गेटभित्रै एउटा अर्बिटबाट अर्को अर्बिटमा इलेक्ट्रोन जम्प गर्दाखेरि निस्केका एक्सरेलाई चाहिँ हामी के भन्ने?
Characteristics X-ray.
जुन अब इलेक्ट्रोनको इनर्जी केही एमाउन्ट अफ इनर्जी रेडिएट हुन्छ भने त्यो इलेक्ट्रोन चाहिँ सडनली रिटार्डेड भएर केही एमाउन्ट अफ इनर्जी रेडिएट हुन्छ भने त्यसरी निस्केका एक्सरेलाई के भन्ने?
Continuous.
Continuous.
X-ray.
Continuous एक्सरेको वेभलेन्थ चाहिँ टार्गेटको एटोमिक नम्बरमा डिपेन्ड गर्ने कि पोटेन्सियल डिफरेन्समा?
पोटेन्सियल डिफरेन्समा।
है, बट ल हेर, क्यारेक्टरिस्टिक्स एक्सरे भन्ने बित्तिकै चाहिँ क्यारेक्टरिस्टिक्स एक्सरे भनेको चाहिँ कस्तो त भन्नु, when accelerated electrons knock out the electron in inner orbit, electron from inner orbit of target atom, electron will jump from higher orbit to lower orbit To fulfill the vacancy of electron in inner orbit. During this, certain wavelength are emitted called के त characteristics X-ray। ल त्यसलाई के भन्ने हामीले? क्यारेक्टरिस्टिक्स एक्सरे भन्ने, क्यारेक्टरिस्टिक्स एक्सरे।
सर अलिकति तल गरिदिनु न एक लाइन।
ल अब वेभलेन्थ निकाल्नु पर्यो क्यारेक्टरिस्टिक्स एक्सरेको भने चाहिँ एचसी बाई डेल ई, कुन अर्बिटबाट कुन अर्बिटमा जम्प गरेको। जस्तो यदि के सेलको इलेक्ट्रोन नकआउट गरेको छ भने, के सेलको इलेक्ट्रोन नकआउट गरेको छ भने सबै इलेक्ट्रोन कहाँ जम्प गर्नु पर्यो भन? एलएमएन सेलबाट इलेक्ट्रोन कहाँ जम्प गर्नु पर्यो भन न?
एल छ।
के सेलमा सर? के
केमा के को इलेक्ट्रोन नकआउट गरेको छ भने भ्याकेन्सी केमा क्रिएट भयो कि भएन?
Yes sir.
अनि अब त्यो भ्याकेन्सी फुलफिल गर्नको लागि इलेक्ट्रोन के त एलबाट केमा आउन सक्छ, अर्थात् एमबाट आएर भ्याकेन्सी फुलफिल गरिदिन सक्छ, अर्थात् एनबाट आएर गर्न सक्छ। यसो गर्दा different wavelength emit हुन possible छ कि छैन भन त?
Sir electron,
छ sir.
Sir electron deficiency create हुँदैन एटममा?
ए बाबु, लोवर अर्बिट खाली भएपछि हायर अर्बिटबाट इलेक्ट्रोन जम्प गर्छ कि गर्दैन कान्छो भन त?
गर्छ सर।
त्यही कुरा त हो नि, अरू के गर्नु पर्यो? लोवर अर्बिटमा पाउँदा पाउँदै इलेक्ट्रोन हायर अर्बिटमा बस्छ त?
सर अनि यो प्रोसेस कन्टिन्युस हुन्छ कि हुँदैन? फेरि हुन्छ कि हुँदैन?
कस्तो फेरि
इलेक्ट्रोन नकआउट भयो नि, फेरि अर्को इलेक्ट्रोन नकआउट हुन्छ कि हुँदैन?
हुन सक्ला नि, किन एउटै मात्र हुनुपर्छ भन्ने कहाँ जरुरी छ? इलेक्ट्रोन त आइरहेको छ।
यस।
ल अनि ती इलेक्ट्रोन पनि घुमिरहेको छ नि त फेरि, ती अन्त जाने होइन नि त। नकआउट भएका इलेक्ट्रोन कहाँ जान्छ त? यी नकआउट भएका इलेक्ट्रोन पछाडि क्याप्चर रडहरू हुन्छ, त्यसले तानेर फेरि पठाइन्छ नि, यसरी घुम्ने कार्यक्रम चलिरहेको हुन्छ नि त्यो।
के भन्नु सर, क्याप्चर?
ए बाबु, यो निस्केको इलेक्ट्रोन कहाँ जान्छ त? यत्तिकै हराएर जाँदैन त, पछाडिपट्टि क्याप्चर रड यहाँ हुन्छ, यो रडले तानेर फेरि त के गर्छ भने नेक्स्ट साइकलको लागि जाँदैन त।
ए।
ल अब यसरी के सेलमा भ्याकेन्सी क्रिएट हुँदा एलएमएनबाट इलेक्ट्रोन जम्प गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट वेभलेन्थ आउन सक्छ। यो वेभलेन्थलाई के भन तिमीले?
सर अलिक तल गरिदिनु न।
यो भाइको कामै तल र माथि मात्र भन्छ त यार। ल्याम्डा के अल्फा यो वेभलेन्थ, अर्कोलाई भन ल्याम्डा के बिटा, अर्को ल्याम्डा के गामा भन, ल्याम्डा के गामा। हेर है, एलबाट खसेकोलाई ल्याम्डा के अल्फा लाइन, एमबाट खसेकोलाई ल्याम्डा के बिटा लाइन, एनबाट खसेकोलाई ल्याम्डा के गामा। भनेपछि यसरी निस्केका जुन सिरिजहरू छन्, यस्ता खालको वेभलेन्थहरू चाहिँ के सेलमा भ्याकेन्सी क्रिएट भएर निस्केका जुन वेभलेन्थ छन् यिनीहरूलाई के सिरिज भन। के भन्ने रे? के सिरिज भन्ने रे?
के सिरिज।
के सिरिज के। यदि सुन, एल सेलमा भ्याकेन्सी क्रिएट भयो भने फेरि फुलफिल कहाँ कहाँबाट हुन सक्छ इलेक्ट्रोन?
एम र
भ्याकेन्सी
एम र एन।
एम र एनबाट हुन्छ। यसलाई के भन्ने? एल सिरिज भन्ने, एल सिरिज। अब तिमीले वेभलेन्थ झिक्नु पर्यो भने ल मलाई भन त, ल्याम्डा के अल्फा झिक्नु पर्यो भने के गर्नु पर्यो भन? के अल्फा लाइन भनेको कहाँबाट खसेको? के अल्फा भनेको कहाँबाट कहाँ खसेको?
एलबाट।
एलबाट।
एलबाट केमा भनेपछि यहाँ इनर्जी डिफ्रेन्स लेख्दाखेरि के गर्नु पर्यो त? एलको इनर्जी माइनस के को इनर्जी। बोल यसो न।
Yes sir.
Yes.
Yes sir.
के बिटा लेख्नु पर्यो भने फेरि
के बिटा भन्नाले एनबाट केमा।
ल्याम्डा के बिटा भनेको कहाँ? एमबाट एमको इनर्जी माइनस के को इनर्जी
एन माइनस।
हो।
है। अनि हामीले बोर्स मोडलमा पढेको थियौँ इनर्जी के हुन्छ, जेट स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्थ्यो भने यो चाहिँ वेभलेन्थ चाहिँ जेड स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि इन्भर्सली प्रोपोर्सनल हुन्छ? जेड स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि इन्भर्सली प्रोपोर्सनल हुन्छ?
इन्भर्सली।
इन्भर्सली भनेको क्यारेक्टरिस्टिक्स एक्सरेको वेभलेन्थ चाहिँ टार्गेटको केमा डिपेन्ड गर्छ?
Atomic number.
Atomic नम्बरमा डिपेन्ड गर्छ है, एटोमिक नम्बरमा डिपेन्ड गर्छ।
त्यो एल सिरिजमा नेमिङ कसरी गर्ने हो वेभलेन्थको?
त्यही भन्ने नि, lambda L alpha lambda L beta भन्ने नि, एल बिटा भन्ने जाने, lambda L alpha lambda L beta भन्दै जाने, बुझ्यो?
हजुर सर, बुझ्यो।
भनेपछि एक्सरे दुई प्रकारको एक्सरे यहाँ उत्पादन भइरहेको छ, एउटा कन्टिन्युस, अर्को के भन त?
Characteristic.
एउटा कन्टिन्युस, अर्को क्यारेक्टरिस्टिक्स एक्सरे। कन्टिन्युसको मतलब के हो त? जुन इलेक्ट्रोनहरू माथि रिटार्डेसन पैदा हुँदाखेरि जुन certain amount of energy radiate भएर जान्छ, that is continuous X-ray. Continuous एक्सरेको सबैभन्दा सर्टेस्ट भ्यालु कति भन्नु त? सर्टेस्ट वेभलेन्थ कति? डुएन हन्ट लबाट आउने भयो 12400 बाई भी। कन्टिन्युस एक्सरेको वेभलेन्थ केमा टार्गेटको एटोमिक नम्बरमा डिपेन्ड गर्यो कि पोटेन्सियल डिफरेन्समा डिपेन्ड गर्यो?
Potential difference.
But Characteristics एक्सरेको wavelength चाहिँ
Potential difference.
Atomic number.
Atomic number.
Number.
ल अब आऊ म अर्को कुरा जान्छु है त, यति भइसकेपछि यहाँ सुन न, यो इलेक्ट्रोनको इनर्जी अब प्र्याक्टिकल कुरा गरौँ। यो इलेक्ट्रोनले जुन यो इलेक्ट्रोनहरू फास्ट मुभिङ इलेक्ट्रोनहरू जब टार्गेटमा खस्छन् नि, यो पोटेन्सियलले एक्सलेट गरेर इलेक्ट्रोन यहाँ खस्दै गर्दा एउटा करेन्ट उत्पादन हुन्छ कि हुँदैन यहाँ भन त? इलेक्ट्रोन दौडिएपछि करेन्ट आउँछ कि आउँदैन?
आउँछ।
आउँछ, फ्लो अफ करेन्ट हुन्छ।
यो फिलामेन्टबाट निस्केको इलेक्ट्रोन कसले गर्दा कुद्ने हो भन त? टार्गेट र फिलामेन्ट बिचको पोटेन्सियल डिफरेन्सले गर्दा कुद्ने हो।
हो।
यो करेन्ट छुट्टै करेन्ट, यो करेन्टको लागि सानो यहाँ ब्याट्री जोडेर करेन्ट निकालेको। तर अब जब यो फिलामेन्टबाट निस्केका इलेक्ट्रोन कुद्नलाई त कुन पोटेन्सियल रेस्पोन्सिबल छ?
टार्गेट र फिलामेन्ट।
टार्गेटको बिचमा राखेको पोटेन्सियल, बुझ्छौ? यो टार्गेट भनेलाई एनोड भन्न भने नि हुन्छ कि टार्गेट भनेको एनोड अर्थात् एन्टी क्याथोड भन्ने हुन्छ टार्गेटलाई।
यस सर।
फिलामेन्टलाई क्याथोडको रूपमा युज गर्ने, सुन है ध्यान दिएर। यो टार्गेट चाहिँ के त? एनोड अर्थात् एन्टी क्याथोड पनि भन्छ यसलाई, याद गर नि। एन्टी क्याथोडको नेचर कस्तो हुनुपर्छ एक्सरे प्रोडक्सनलाई भनेर सोधिरहन्छ। एन्टी क्याथोड भनेको त्यही टार्गेट भनेको high atomic number, high melting point, high thermal conductivity. अब जुन यो इलेक्ट्रोनहरू चाहिँ एन्टी क्याथोडमा पुग्दाखेरि करेन्ट आउँछ कि आउँदैन भन त? यो फिलामेन्टबाट निस्केको इलेक्ट्रोनहरू चाहिँ एनोडमा गएर ठोकिँदाखेरि करेन्ट आउँछ कि आउँदैन भन?
आउँछ।
त्यो करेन्टलाई चाहिँ एनोड करेन्ट भन्ने। कुन करेन्ट भन्ने अरे?
एनोड।
Anode current. के करेन्ट भन्ने? Anode current. त्यसो भने लेट एनोड करेन्टको भ्यालु म कति मानिदिन्छु भन्दाखेरि लेट आइए बराबर एनोड करेन्ट। एनोड करेन्ट भनेको के हो त भन त? Total number of electron incident per unit time त हो नि। यो एनोडमा कतिवटा इलेक्ट्रोन इन्सिडेन्ट भएको छ एक सेकेन्डमा, त्यही नै हो एनोड करेन्ट भनेको। एनई बाई टी भन्न पायो। वेयर एन भनेको के हो? Total number of electron incident on the anode अथवा टार्गेट। टार्गेटमा कतिवटा इलेक्ट्रोन इन्सिडेन्ट भयो त्यसलाई एन भने मैले। अब यो इलेक्ट्रोनहरू टार्गेटमा इन्सिडेन्ट हुँदै गर्दाखेरि एक सेकेन्डमा कति इनर्जी त्यहाँ इम्पार्ट गर्छन् त? टार्गेटमा कति इनर्जी बोकेर यिनीहरूले दिन्छन् त टार्गेटमा भन त? इलेक्ट्रोनले टोटल इनर्जी कति? टोटल इलेक्ट्रोनको यो टार्गेटमा कति इनर्जी इन्सिडेन्ट भएको छ ल भनौँ। टोटल इनर्जी टार्गेटमा एक सेकेन्डमा कति इनर्जी इन्सिडेन्ट भएको छ ल भनौँ। एक सेकेन्डमा कति इनर्जी इन्सिडेन्ट हुन्छ होला ल भनौँ।
NE.
Total energy
NeV।
of electron, total energy of incident electron, total energy of incident electron, टोटल इनर्जी भन्दा नि यसलाई यसरी भनौँ न, total energy incident per second of electron on the target बराबर कति हुन्छ ल भनौँ। टोटल इनर्जी कति इन्सिडेन्ट हुन्छ भन त। ए टोटल इनर्जी एक सेकेन्डमा कति इनर्जी इन्सिडेन्ट हुन्छ होला?
एन
एनइभी
एक सेकेन्डमा इन्सिडेन्ट भएको इनर्जी भनेको पावर भन्न मिल्छ?
मिल्छ।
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 इनर्जी बाई टाइम भनेको पावर भन्न पाइसै पाइँदैन भन, बताऊ।
मिल्छ।
पावर भनेको के हो त? भी इन्टु I हो, पोटेन्सियल डिफरेन्स इन्टु करेन्ट भन्न पाइन्छ?
Yes sir.
बोल यस or no? Current भनेको एनोड करेन्ट, भी भनेको potential difference between target and filament.
Yes sir.
अनि यदि इनर्जी इन्सिडेन्ट भएको छ भने त्यति इनर्जी नै सबै एक्सरेमा कन्भर्ट हुन्छ भन्ने जरुरी?
छैन।
छैन।
Let X percent of total energy, total incident energy of electron is converted into X-ray. Then बाँकी के भयो होला भन त? Then बाँकी इनर्जी के हुन्छ? Then 100 minus X percent energy is converted into
इलेक्ट्रोनको kinetic energy.
Heat energy.
heat energy. Total इनर्जीको x percent चाहिँ एक्सरेमा कन्भर्ट भयो भने बाँकी केमा कन्भर्ट भयो होला? बाँकी केमा कन्भर्ट भयो न?
Heat energy.
हिटमा।
इनर्जीमा।
Heat energy.
त्यसमा rate of heat production on the target बराबर कति हुनु पर्यो त? टोटल इनर्जीको 100 माइनस एक्स पर्सेन्ट चाहिँ केमा कन्भर्ट भएको भन? हिटमा कन्भर्ट भएको हो कि होइन?
हो सर।
हो सर।
भनेपछि एक सेकेन्डमा टोटल इनर्जी कति इन्सिडेन्ट भइरहेछ? एक सेकेन्डमा टोटल इनर्जी कति इन्सिडेन्ट भइरहेछ? भी इन्टु आइए हो कि होइन?
V into I.
अनि भी इन्टु आइए को 100 माइनस एक्स पर्सेन्ट चाहिँ हिटमा कन्भर्ट भएको हो कि होइन?
हो।
खोइ बोलेको तिमीहरू?
हो सर।
भी इन्टु आइए गर्न पाइन्छ पाइँदैन? भी इन्टु आइए को मतलब के?
भाइ।
भिएनई बाई टी भन्न पाइन्छ?
पाइन्छ।
बोल्नु नि।
Yes sir.
भनेपछि भिएनई बाई टी भन्न त पाइयो होला नि यसलाई। यो वाला फन्डा याद गरिराख ल, तिमीहरूलाई यसबाट प्लस टूमा पनि क्वेसन सोध्छ, एनइबीमा पनि सोध्नु, के अरे सरी यता पनि इन्ट्रान्समा पनि सोध्न सक्ला। Rate of heat production the target भनेर दियो भने 100 minus X percent of VNE by T. What is V?
Potential difference between atom
Potential target
Potential
Potential difference between target and filament.
and filament.
X भनेको
percentage of
X भनेको percentage of total energy.
conversion into F.
the target.
एक्सरेमा कति कन्भर्ट भयो?
अनि रेट अफ हिट प्रोडक्सनको युनिट के हुन्छ भन? जुलमा हुन्छ कि वाटमा हुन्छ?
वाटमा।
वाटमा नि Sir.
What?
वाटमा, किनभने हिट पर युनिट टाइम भनेको त वाटै हो, पावरै हो, बुझ्छौ?
Yes sir.
Yes, sir.
ल अब यहाँबाट क्वेसनहरू आउन सक्छ, कस्ता कस्ता क्वेसनहरू आउन सक्छन् त? टाइम हामीसँग कति छ? घन्टी भयो। ल हेर है त। अब यति कुरा बुझेपछि सबसे गाह्रोवाला न्युमेरिकल यही आउने हो यहाँ एक्सरेमा, अरू त सामान्य कुराहरू भए। जस्तो यसरी आयो, which of the following wavelength of X-ray will not emit when Coolidge tube is operated by potential difference 124 kilovolt?
0.01 angstrom, 0.1 angstrom, 1 angstrom, 10 angstrom। ल, कुन चाहिँ एक्सरे इमिट हुँदैन होला यदि कोलिज ट्युबलाई 124 किलो भोल्टमा काम गराउने हो भने? भन मलाई।
10 angstrom.
10 angstrom D.
ए बाबु, सबैभन्दा मिनिमम कतिसम्मको प्रड्युस हुन्छ त्यो पत्ता लगाऊ पहिला। मिनिममको लागि कति भनेको छ? 12,400 बाई भी। 12,400 बाई भीको मतलब भी केमा दिएको छ? किलो भोल्टमा। किलो भोल्टमा युज गर्ने हो कि भोल्टमा युज गर्नु पर्यो?
भोल्ट।
भोल्टमा लानलाई कतिले मल्टिप्लाई गर्नु? किलो भोल्टलाई भोल्टमा लान
1000।
थाउजन्डले गर्दा यो र यो काटियो, कति आयो? 100। 100 बाई 1000 भनेको 0 पोइन्ट कति आयो?
1।
भनेपछि सुन्नु, सबैभन्दा छोटो वेभलेन्थ कतिसम्मको प्रड्युस हुन सक्छ?
0.1।
अब योभन्दा ठुला हुन्छ कि हुँदैन?
हुन सक्छ।
मिनिमम यति भएपछि योभन्दा माथिको त जति पनि हुनसक्छ नि, यस or no?
Yes.
Yes sir.
योभन्दा छोटो चाहिँ उत्पादन हुने कि नहुने?
नहुने।
भनेपछि 0.1 भन्दा सानो कुन छ एन्सर?
नहुने।
0.01।
यो वेभलेन्थ हामीले एक्सरे स्पेक्ट्रममा देख्छौँ कि देख्दैनौँ? 0.01 अहिले देखिँदैन। 124 किलो भोल्टले चाहिँ 0.01 उत्पादन गर्न सक्दैन, कि त अझै हायर पोटेन्सियल चाहियो। ठिक छ। कस्ता कस्ता वेभलेन्थहरू हुन सक्छन्? 0.1 भन्दा ठुला सबै वेभलेन्थ हुन सक्छ र 0.1 भन्दा सानो वेभलेन्थहरू प्रड्युस हुने कि नहुने?
नहुने।
नहुने सर।
नहुने है, बुझ्यौ? 0.1 भन्दा सानो प्रड्युस हुने कि नहुने?
नहुने।
नहुने। ल, अर्को question, when Coolidge tube is operated by potential difference 50 volt, 50 kilovolt, the rate of heat production on the target is 796 watt. If 0.5% of total incident energy of electron is converted into X-ray, then find the number of electron striking the target per second. ल, यो पत्ता लगाउनु पर्यो। 10 to the power 17 per second, 10 to the power 19 per second, 10 to the power 16 per second, अर्को नन। अब अहिलेको तरिकाले गर्न सकिन्छ यसमा? ठ्याक्कै माथिको फर्मुला एप्लाई गर्दा हुन्छ।
Yes.
Rate of hit प्रोडक्सनको formula के थियो? रेट अफ हिट प्रोडक्सनको फर्मुला के छ? 100 minus x percent.
100 minus x percent of VNE.
X भनेको कति दिएको छ यसले? एक्स भनेको
X भनेको टोटल इलेक्ट्रोन भयो 0.5 थियो।
0.5।
अब के गर्नु पर्छ? भिएनई बाई टी। अब rate of heat production 796 watt छ, यो भनेको 99.5 बाई 100। भी भनेको कति छ भन्नु? 50 किलो भोल्ट छ, 1000।
50,000 भोल्ट।
एन बाई टी पत्ता लगाउनु पर्ने। इको भ्यालु कति हो? 1.6 into 10 to the power minus 19।
बोल यस or no?
C हो सर।
अब यो 796लाई करिब करिब कति मान, 800 जति मानिदियो। 99.5लाई यसलाई अब एप्रोक्सिमेसन गर्ने क्या, अब ठ्याक्कै क्यालकुलेटर नभएपछि के गर्ने त? 796 भनेको लगभग लगभग कति जति भन्ने, 800 जति। यसलाई लगभग कति मान्ने, 100 मान्ने। 100 मान्यो भने यो 100 र 100 त काटिएर गइगयो हैन। अब यो 50ले 80लाई गर्दाखेरि कति आयो त, 0, यो 16 आउने भयो। अनि 16 र 1.6, 1.6लाई यो उ गऱ्यो भने के हुन्छ, 16 बनेर आउँछ, यो हटेर जान्छ। 16 र 16 काटिएर गयो। अब यतातिर जम्मा जम्मै 100 र 10 to the power -9 भनेपछि 1 बराबर कति आयो त भन्दाखेरि n by T into 10 to the power -17। Therefore n by टीको भ्यालु कति आयो, 10 to the power 17 per second. ल फर्मुला मैले भन्ने, क्यालकुलेसन त आफैले गर्न सक्छौ। सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ।
ल आजलाई यति नै गरिदिउँ है त।
सर अलि माथि गरिदिनुहोस् न।
अझै माथि?
यस।
होइन सर, ठिक छ।
यही रहन दिनु।
ल छिटो गर, मेरो अर्को क्लास।
सर तल गरिदिनु न सोल्युसन मलाई।
फर्मुला मैले दिइसकेको छु नि, यो क्वेसनको ठ्याक्कै प्याटर्नको फर्मुला दिएँ कि दिएँ नि त भन त। त्यो फर्मुलामा लाउने बित्तिकै एन्सर आयो क्या? रेट अफ हिट प्रोडक्सनको फर्मुला दिएको सही छ नि त भन न।
Yes sir.
Yes sir.
ल ल यति गर्नु।
सर रेकर्डेड भिडियो हाल्न भन्दैछन् है।
राख्ने भाइ रेकर्डिङ भिडियो।
कहिलेको?
त्यो आजको एक्सरे।
फ्राइडेको।